घट्यो तर पम्पहरूले घटाएनन् होइन त, यस्तो फस्यो नि खाल्टोमा चिप्लेर। सो यो भनेको चाहिँ प्रकृतिलाई चाहिँ विनाश गरिसकेपछि आउने रिजल्टहरू जस्तो लाग्छ मलाई। 422को रेन्जमा होला। त्यतिवटा सिटी क्रस गऱ्यो भने चाहिँ माथि हाइटमा चाहिँ बागेश्वरी मन्दिर पर्छ।
ओ नो,
वा टटनङ। यो रेडियो बुवाले चाहिँ भजन बजाएर हिँड्नुहुन्छ।
यो माथि माइक बजाएर आएँ म।
पुन्टै बोलाउनुहुन्छ बुवाले चाहिँ। खै म खेल्छु गेम लिएन। ल ल म गएँ त, बाई बाई बाई। अँ गयो ठुल्याम है। अँ पाउ आइरहेछौँ, कहाँ छौ? ल ल गर्नुहोस् त है। हावै छैन अनि पानीको छापहरू देखिरह होला गाइज बाटोमा होइन। पानी भयङ्कर पऱ्यो एकछिन। अनि मेरो प्लान चाहिँ आज बिहानै निस्किने थियो होइन, कुनै एउटा राइडमा जान्छु भनेर। मनसुनको टाइम छ गाइज होइन, तपाईँहरूलाई थाहै छ बाटोहरू कस्तो भइरहेको हुन्छ पहाडतिर जाउँ भने। आजकल पानी परेको परै, एक त त्यो कुराहरूले च्यालेन्ज गरिरहेको हुन्छ राइडमा। सो अब त्यही भएर पनि मनसुनको बेलामा चाहिँ राइडहरू प्रायः क्यान्सल हुन पुगिरहेको हुन्छ। त्यसै पनि डेन्जरस हुन्छ नि त राइडहरू होइन पहाडतिरको। सो मेरो फेरि प्लानहरू चाहिँ पहाडतिरै जाउँ होइन भन्ने थियो। बिहानैदेखि सोचिरहेको थिएँ कि होइन जान्छु कतै जान्छु राइडमा जान्छु भन्ने प्लान चलिरहेको थियो दिमागमा। तर त्यही त हो फेरि होइन, अनि पानी परिदियो। तर अहिले म कति बजे निस्किरहेको छु भने बिहानको म निस्किनु पर्ने 10 बजे, तर निस्किरहेको छु बेलुकाको 5 बजे है। सो यो चाहिँ हाम्रो इभिनिङ राइड हुँदैछ गाइज। थाहा छैन कति बेला पुग्छौँ हामी डेस्टिनेसनमा। सो सबैलाई गुड इभिनिङ एन्ड नमस्ते, this is me Sandeep. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै। गाह्रो हुन्छ नि गाइज होइन मनसुनको बेलामा राइड हान्न, राइड गर्न, अब भिडियोहरू हालौँ भन्ने सोच भइरहेको हुन्छ होइन। सकेसम्म छिटो गर्छु छिटो हाल्छु भन्ने हुन्छ, तर प्रकृतिको अगाडि कसको के लाग्छ र गाइज होइन। तर म एक्लै निस्किन्छु भनेर घरबाट निस्किसकेको थिएँ, पानीले गर्दाको बेलामा बाटोमा रुकिरहेको थिएँ। अनि फेरि त्यही रुक्दा रुक्दै चाहिँ हाम्रो प्लान बन्यो कि कोही जाऊँ न त भन्ने तरिकाले। सो हामी सबैजना भेट भयौँ र जाँदैछौँ गाइज। आजको प्लान चाहिँ हाम्रो जानेछ सधैँभरि हामी डाँडापाखा हेऱ्यौँ, आज चाहिँ हामी जान्छौँ अलग टाइपको भाइबमा, अलग टाइपको सिनारीमा होइन। लङ राइडहरू चाहिँ म अहिले क्यान्सल गर्न पुगिरहेको छु guys because of this monsoon होइन। रेनी सिजन चलिरहेको छ, त्यही भएर लङ राइडहरू चाहिँ सोच चाहिँ छ होइन, तर मनसुनले गर्दा बेलामा मेरो पोस्टपोन भइरहेछ। सो अहिले फाटोफुट्टो राइडहरू होइन, छोटका मोटका राइडहरूमा चाहिँ हामी चित्त बुझाऊँ गाइज है। सो आज चाहिँ हामी हेर्छौँ ताल है, लेकतिर जाँदैछौँ हामी। त्योभन्दा अगाडि चाहिँ भरौँ हामी फ्युल। हमारे पास दो काँटा है।
500 रुपियाँमा आयो भन्छ होला तेल सर्लग गर्दै।
सरलाई घटेर 100मा आइसक्यो।
कहाँ देखाउँछ?
कहाँ होला कि 181 नै छ।
अरे
घट्यो तर पम्पहरूले घटाएनन् होइन त, त्यही त हो। हाम्रो नेपालकै आयल निगमले घटाएन।
के रातिको भाडा काटेर समाधान गर्छन् मैले?
त्यही हो,
अरे
गाह्रो छ नि होइन। जाउँ हाल्दैन म। पेट्रोल चाहिँ होइन घटेको न्युज चलिरहेको थियो नि त, तर भए पनि उत्तिकै छ रेट है। सो त्यही कुरा चलिरहेको हाम्रो, कहिले घट्ला र ट्याङ्की फुल हान्नुला भन्ने कुरा चलिरहेको छ। सो गाह्रो छ नि गाइज होइन, कतै जाऊँ भने पनि, घुम्न जाऊँ भने पनि पेट्रोलको दशा तपाईँहरूलाई थाहै छ, महँगी थाहै छ होइन। घटेर आयो भन्छ रेट, तर यहाँ घट्दैन पेट्रोल पम्पहरूमा। घट्यो भन्ने पम्पहरूले नै बन्द गरिदिन्छन्, त्यसपछि फेरि तेल सर्टेज, फेरि ब्ल्याकमा बिक्छ तेल होइन, फेरि 200 रुपियाँ लिटर हाल्नुपर्छ। गाह्रो छ नि गाइज, तेल हाल्न गाह्रो छ। विनोद दाई भेट्नु भयो, अब चाहिँ विनोद दाईलाई पिक गरेर हामी एउटा लाग्ने हो। अब त्यहाँ भर्खर हाले बसन्त त्यसले। हाम्रोबाट लगभग समथिङ हामीलाई लागिहाल्ने छ 45 मिनट चाहिँ पुग्नलाई हाम्रो डेस्टिनेसनमा। साँझको टाइममा चाहिँ हामी हिँडिरहेछौँ। अब धेरै छैन तर बाटो राम्रै हो, पिचै हुन्छ सबै। जङ्सनहरू एकदम स्ट्रेट छ गाइज होइन, यताउति केही देखिन्न। यस्तो जङ्सनहरूमा चाहिँ एकदम हर्न बजाउँदै मजाले जानुपर्छ। सो अब चाहिँ हामी घोराइबाट पूर्वतिर लागेर पूर्वबाट उत्तरतर्फ लाग्यो भने हामी रामपुरको बाटो टच हुन्छ गाइज यहाँबाट गएर।
टाइममा पुगौँ भन्ने छ गाइज हाम्रो लोकेसनसम्म, किनकि अब साँझको टाइम भयो भने फेरि देखाउन मिल्दैन, गाह्रो हुन्छ। अब आजको हिँडाइ नै त्यस्तै भयो। सो वरिपरि देख्न सक्छौँ गाइज हामी, हरियाली छ पुरै होइन, गाउँघरको रमाइलो भाइब, एउटा अलग मजा हुन्छ गाइज। जे जस्तो भयो भने गाउँघरमा राइड गर्न होइन, त्यो एउटा मिठास गाउँघरको अलग हुन्छ क्या, त्यो फ्लेभर नै होइन, दिमाग नै फ्रेस हुने खाले के। अब रेनी सिजन, अब वरिपरि सत्ताको त्यही धानहरू रोपेको होइन, रमाइलो छ गाइज। अब अगाडि हेऱ्यो भने पुरै पहाड छ। सो पहाडकै फेदमै हुन्छौँ हामी आज हुनलाई, तर आज हामी तालमा हुन्छौँ। सो रमाइलो गर्नुपर्छ गाइज होइन, यो लोकेसन, यो भाइबहरू होइन, छैन त रमाइलो गाउँघरको। यहाँ खेतमा काम गर्दै हुनुहुन्छ है दिदीहरूले दाईहरूले, रमाइलो छ गाउँघरको मजा, एउटा मिठास अलग हुन्छ। म चाहिँ प्रायः होइन कस्तो प्रिफर गर्छु गाइज भने सिटीहरूभन्दा चाहिँ होइन गाउँघरतिर चाहिँ राइड गर्न चाहिँ एकदम मजा लाग्छ कि त्यो एउटा हुन्छ नि मिठास, त्यो अलग आफ्नोपन हुन्छ क्या। सो त्यो चाहिँ फिल गर्न मन लाग्छ, सो रमाइलो पनि लाग्छ। फर्स्ट टाइम आउँदा बेलामा यतातिरको बाटो चाहिँ पुरै अफरोड नै थियो गाइज, ग्राभेल टाइपको होइन, अनि पुलहरू पनि एउटा बिचमा खोला पर्छ, पुल पनि थिएन। अहिले त धेरै राम्रो छ बाटो, धेरै सहज बनाएको छ होइन, बाटो पिच छ। बिस्तारै गाउँघरतिर पनि राम्रो राम्रो चेन्जेसहरू हामी देख्न सक्छौँ है। सो एउटा राम्रो पोजिटिभ बाटो चाहिँ हो बालिम खोला पुल गाइज होइन। पहिला यहाँ पुरा बल आउने थियो खोलामा, खोला त पुरै सुकेको थियो यार यो बर्सातमा पनि।
तर आउँदाखेरि पुरा टर्न सकिन्थ्यो त्यो त्यहाँ आउँदाखेरि
अनि त्यस्तो खोला हेर न सुकेर।
खडेरी भनेको यो
यही हो, यो भनेको इन्भाइरोमेन्टल डिग्रेडेसन भन्छ कि। बिस्तारै खोलाहरू सुक्ने, कतै पानी पर्ने कतै नपर्ने, कति ठाउँमा खेती पनि भइरहेन गाइज होइन, पानी नपरेर। इभन हाम्रैतिर पनि कति ठाउँमा भएकै छैन। सो यो तरिकाले चाहिँ होइन हुन्छ नि त, क्राइसिस हुन्छ नि त अन्नहरूको। सो यो भनेको चाहिँ प्रकृतिलाई चाहिँ विनाश गरिसकेपछि आउने रिजल्टहरू जस्तो लाग्छ मलाई guys. So respect the nature अनि सेभ नेचर सेभ लाइफ यसै भनिँदैन नि त गाइज होइन र। अहिले चाहिँ हामी छौँ रामपुर बजारमा गाइज। यो चाहिँ च्याट्ट होइन बिच बाटोमा पर्ने सानो रमाइलो बजार हो। अल राइट गाइज, अहिले चाहिँ हामी चेपे ड्यामको नजिकमा आइसक्यौँ। यहाँ चाहिँ सस्पेन्सन ब्रिज बनाएको है, कति धेरै मान्छेहरू। अब यहाँनिरको लोकेसन चाहिँ चेपे ड्यामको लोकेसन भनिन्छ। यहाँनिर चाहिँ ठुलो ताल छ। सो एकचोटि हामी हेर्छौँ चेपे ड्यामलाई र चेपे ड्यामबाट हामी लागिसक्यौँ लेफ्टतर्फ गाइज है। गाउँघरतिरको कामहरू गाइज यही त हो। यो बाटो आएको थिएन क्या म पहिला, म आएको अर्को बाटो हो कसम से, यो बाटो होइन।
तलको बाटो छ है
भेटिन्छ होला नि दिदी। भोटे ताल यहाँबाट कहाँ भेटिन्छ?
त्यता यता माथि गएर त्यहाँ पिपल छ, पिपलबाट यता लाग्नुपर्छ।
ए पिपलबाट? हस् हस् धन्यवाद। ए यही बाटो रहेछ खासमा होइन। नानी भोटे यहीँबाट जान्छ? ए हे,
यस्तो
हामी उताबाट आएको थियौँ कि अर्कोचोटि आउँदा बेलामा।
बाटो चेक
क्या डर लाग्ने लोकेसन है यहाँनिर, रातमा त डर लाग्छ होला गाइज होइन।
बाटो चेक होइन त।
यस्तो छ क्या पुरै लहरै लहराहरू होइन, बर्खो रुख कहाँ भन्ने होला झुकाउने होइन।
यो बाटो बनाउँला, यो बाटो बनाउँला है,
तर अब चाहिँ यहाँबाट साँघुरो बाटो स्टार्ट हुन्छ।
यो बाटो यो बाटो वाला।
ए ए माथि पाउरीले उल्टो उल्टो सिकाइरहेको छन् यार। जान्दै जानु। अह अह गाइज लोकेसन चाहिँ बबाल छ। अब बाटो पनि यतातिर चाहिँ रातिमा चाहिँ चिप्लिने बाटो छ, सेवालीहरू लगाइरहेछ बाटोमा। सो हामी बेलुकाको टाइममा चाहिँ हेर्न आइरहेछौँ। सेवाली छ, ऊ हेर चिप्लेको भन्दै थिएँ, सेवाली भन्दै थिएँ, सर्नु पर्दैन। चिप्ल्यो के यो खुट्टै हेर न कहाँ छ मेरो, हेर त चिप्लेको, ए यस्तो फस्यो नि खाल्टोमा चिप्लेर। आमामामा, तर त्यसले माथिबाट हाल्यो कि मैले तलबाट हालेँ।
कस्तो लाग्यो यार।
ए कस्तो चिप्लेको सेवाले त यामा, कस्तो चिप्ल्यो यार है। झन् हामी उल्टो बाटो आइरहेको कि फेरि, अब हेर न। सुनसान ठाउँ हो गाइस होइन, खासै गाडीहरू पनि चल्दैन, बाइकहरू। आइच, किन यस्तो भयो यहाँ? पुरै झाँसी झाँसी छ त, क्या चिप्ल्यौँ यार हामी यार। दाइ फेरि असली रूपमा आउनुभएको छ यहाँ, पुरा चिन्डै भएर टाढाढ्याङ। 5:57 भइसक्यो गाइज है। अहिले चाहिँ हामी भोटेतालमा छौँ। पहिलाचोटि आउँदा बेलामा चाहिँ यहाँको सराउन्डिङहरू कस्तो थियो भने यो वरिपरि जुन झाँसीहरू छ नि, यो झाँसीहरू थिएन क्या त्यो टाइममा, भने अहिले चाहिँ पुरै झाँसी झाँसी भएर चाहिँ कस्तो नमजाको देखिरहेछ है। सो एउटा हुन्छ नि आउने बित्तिकै चाहिँ पहिलोचोटिमा प्यार भन्छ नि, त्यो तरिकाको चाहिँ देख्न पाइएन क्या। यहाँबाट ट्याक्क ताल देखिन्थ्यो, तर झाँसीहरूले छेकेर अब ताल यहाँ लुकिरहेछ क्या अहिले। सो यता वरिपरिको सराउन्डिङ चाहिँ हामी देख्न सक्छौँ, पुरै ग्रिनरी हो। सो हामीले हेरिसक्यौँ होइन ताल चाहिँ। अहिले चाहिँ हामी देख्न सक्छौँ वरिपरि सब यो वनहरू छ, वनहरू होइन, जङ्गलहरू। यहाँनिर यो भोटेताल भयो, अनि भोटेतालबाट चाहिँ यहाँबाट गएर यो माथि चाहिँ सिडी छ गाइज है, समथिङ 422को रेन्जमा होला। त्यतिवटा सिडी क्रस गऱ्यो भने चाहिँ माथि हाइटमा चाहिँ बागेश्वरी मन्दिर पर्छ। सो एकचोटि हामी हेर्छौँ बागेश्वरी मन्दिरलाई, चेक it out. वरिपरि जङ्गल है, यहाँनिर बिचमा ताल, तर पानी चाहिँ धमिलो भएको छ। अब रेनी सिजन होइन, अभियसली अब पहाडतिरबाट झरेको पानीहरूले यहाँ धमिलो भइ नै हाल्छ। अनि यहाँनिर एउटा मन्दिर छ, अनि बस्नुलाई प्रतीक्षालय पनि छ। हाम्रो दिपक दाई, दिपक दाईले चाहिँ फेरि आज धेरै पछि कपाल फाल्नुभयो, टक्ला हुनुभएको छ। एकचोटि कपाल देखाइदिनु त तपाईँको।
ओ नो,
वा टाढाढ्याङ। दाइको पनि कहानी छ यो कपाल चाहिँ कसरी होइन काटिन पुग्यो भनेर।
म गएँ नि त, म फसेँ नि त हिजो। हल्का यहाँ हान्छु भनेको लमै माथितिर चढेछ, अनि गर्ने के, अनि सबै मिल्काइदिएँ। टक्ला भएर बस्नु परेछ अहिले।
सो त्यस्तो भयो गाइज, यो कपाल काटिनुमा त्यस्तो कहानी छ होइन।
मलाई कपाल पाल्नै लेखा रहेनछ के, जहिले यस्तै भइदिएर हुन्छ।
जस पहिलेबाट हामी देखिरहन्छ दाइको कपाल चाहिँ टक्लाको टक्ला हुन्छ नि त, अहिले पनि काण्डै भएर टक्ला भयो। सो अब चाहिँ हामी एकछिन बस्छौँ यहाँनिर होइन, टक्क हेर्छौँ, रमाउँछौँ होइन। अनि बेलुकाको टाइम छ, फर्किनलाई देखिहाल्नुभयो बाटो चिप्लो थियो, सो चिप्लो बाटोबाट जाने हो। अब धेरै बेर पनि हामी यहाँ रुक्दैनौँ होला मेबी, हेरौँ कति बज्छ। अब साँझ पर्न आँटिसक्यो। मूर्ति देख्न सक्छौँ है, मन्दिरमा छौँ अहिले हामी। सो रमाइलो छ गाइज यस होइन, फुलहरू पनि च्याट्ट होइन रोपिरहेको, यो चाहिँ रमाइलो लाग्यो। तर झाँसीहरू चाहिँ यहाँ समिति यदि छ भने यो झाँसीहरू चाहिँ क्लियर गरिदिएको भए चाहिँ अति बवाल हुन्थ्यो गाइज। तर हामी यहाँनिर देख्न सक्छौँ फुलहरू रोपिरहेको क्या, क्या गजब कि है, फुलहरू ट्याक्क मन्दिरलाई घेरिरहेको चाहिँ राम्रो हो।
बुलेट।
हुनुहुन्छ विनोद दाई, हाम्रो पाउरे भाइ, आज भाइ पाउरोटी ल्याउनु पर्ने कि हेर त विशेष हाम्रो गाइज पाउरोटी खाने च्यालेन्ज हुन्छ है कुनै भिडियोमा पाउरेको लागि, किन नाम हुन गयो पाउ भन्ने सबैलाई थाहा छ। हाम्रो दिपक दाई, हाम्रो बसन्त ब्रो, स्पिन 79 है बेलुकाको। अहिले चाहिँ हाम्रो यहाँको बुवा हुनुहुन्छ, यहाँको समितिको
यहाँको म संरक्षण मतलब यो समितिको तर्फबाट मन्दिरको पुजारी म यस बराह क्षेत्र पर्ने र लगायत तालबाई तलेनी बागेश्वरी भगवती सुन्दर एरिया 450 सिँढी चढेर जानुपर्ने उपर चाहिँ चरिङ्गेको बराबरमा चरिङ्गे र भोटेदहको बिचमा बागेश्वरी मन्दिर हामीले खडा गरेका छौँ।
पुजारी हुनुहुन्छ होइन।
त्यसमा परिणत छु म पुजारी गुरुप्रसाद गैरे भट्टराई मेरो नाम शुभ पर्छ र हामीले यस लक्ष्यलाई अगाडि एकदमसँग बढेर जाने इतिहास सोध्दैछौँ।
यहाँ चाहिँ अब झाँसीहरूले अलिकति डिस्टर्ब गर्यो, यो दुई झाँसीहरूले चाहिँ यो क्लियर भयो भने चाहिँ एकदम राम्रो देखिन्थ्यो।
हजुर हजुर, अब यो हुन्छ, हुँदैछ हुँदैछ,
पहिला पनि म आएको थिएँ, राम्रो थियो कि यो झाँसी थिएन, अहिले झाँसीहरूले चाहिँ अलिकति शोभा चाहिँ अलिकति कम भयो।
होस् हुँदैछ। हाम्रो यो संरक्षणाको हाम्रो चाहिँ समिति गठन हुँदैछ। समिति गठन भइसकेपछि फेरि सञ्चालक समिति चाहिँ खडा हुन्छ, उसले चौकीदार राख्छ अनि त्यहाँबाट यसको संरक्षण हुँदै जान्छ।
हजुर।
अब बल्ल सुरुवात छ, रेलिङ आउने हो माथिबाट, रेलिङ लाग्ने हो अनि लाइन जाने हो उहीँ माथिसम्म। अहिले हामीले ऊबाट सोलरबाट जान सुरु गरेका छौँ। हजुर हजुर, पोलै 10वटा खम्बा, तल 5वटा छ, माथि 5वटा, तल जान्छ 4वटा, 14वटा खम्बा हाम्रो खसिसकेका छन्।
भनेपछि बिस्तारै यो राम्रो हुन्छ भन्ने आश चाहिँ हामीले गर्न सक्यो अब होइन।
हजुर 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 हजुर, सिँढी सर्दैछन्।
हो।
अहिले अरू 400-500 सिँढी थपिसके, यहाँनिर 20 मिटर अरू बाँकी छ चरिङ्गे भेट गर्न।
ए चरिङ्गे भेट गर्नलाई भनेपछि सिँढी डाइरेक्ट त्यही घर जोडिन्छ।
हजुर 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 हजुर
ए अहिले चाहिँ बुवाको गोजीमा चाहिँ भजन बजिरहेछ। बुवा एकचोटि त्यो निकालिदिनु, तपाईँले त रेडियो बोक्नु भएको थियो जस्तो लाग्यो मलाई।
हजुर,
बुवाको चाहिँ यो रेडियो हो है, यो रेडियो बुवाले चाहिँ भजन बजाएर हिँड्नुहुन्छ।
पुरानो पुरानो
माथि माइक बजाएर आएँ म। अब यो चाहिँ
बुवा लु एक बढाउनुहोस् त।
प्लस
छोडेर यो कोलीलाई तमासा हेरेर नबस प्रभुको काठ कुकुर पनि छ, आज नलिएर आएको म।
यस बुवाको साथी अहिले यताउति हिँड्ने बेलामा यही भजन बजाउने टक्क हो। यस अघि हामीले बुवासँग देखाएको थियौँ कि एउटा रेडियो पनि थियो, अनि बुवा माथि जानुभयो, मन्दिरमा जानुभयो, भजन बजाउनु भयो होइन, यही बजाउनु भएको थियो होला सायद त्यहाँ माथि गएर होइन, पूजा गर्नुभयो, यहाँ पनि पूजा गर्नुभयो, माथि गएर पनि पूजा गरेर तपाईँ फर्किदिनुहुन्छ अहिले होइन।
हजुर नै हजुर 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 हजुर, झेली बच्चा, बाजा छ, बाजा बच्चा सबै छ।
तर ए अब यहाँ चाहिँ राम्रो भयो भने मलाई जहाँसम्म लाग्छ बुवा, यो ठाउँ यहाँनिरसम्म अब चेपे ड्याम भनेपछि नजिकमा भयो, यो राम्रो तरिकाले सबै चिज भयो भने माथि गएर मन्दिरमा बस्नलाई पनि धेरै राम्रो हुन्छ, पूजापाठ गर्ने होइन, धेरै राम्रो हुनेवाला छ कि।
हजुर हजुर, एकदम हजुर हजुर, एकदम एकदम उचित। हजुर हजुर, हस्, हजुर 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 हजुर, हुँदैछ, हाम्रो सरसल्लाह हुँदैछ।
सो यो चाहिँ समितिले चाहिँ एउटा ख्याल के गरिदिनु पऱ्यो भने यो संरक्षणमा चाहिँ अलिकति यताउति यो हेरचाह अलिकति राम्रो भइदियो भने हो त्यो भइदियो भने धेरै राम्रो हुन्थ्यो।
हजुरको यो पर्खाल लाग्यो, यो गोलघर बन्यो है। त्यस्तै हाम्रो डेपु साहब आउनुभयो थियो, उहाँसँग हामीले अनुरोध राखेपछि यो गोलघर बन्यो।
ए ठिक छ बुवा, यस लोकेसन चाहिँ राम्रो हो, तर बिस्तारै सुधार होला, त्यही आश गरौँ होइन त बुवा, त्यही त हो नि होइन, राम्रो होस्, हामीले चाहने त्यही हो।
हुँदैछ, लोकेसन राम्रो हुँदैछ। हजुर, होस् होस्, धन्यवाद धन्यवाद, हस्, एकदमसँग
हामी वरिपरिबाट आउने सबै हेर्ने मान्छेहरू नजिकमा यहाँ घुम्ने ठाउँ भने यो छ हुन्छ होइन, भविष्यमा राम्रो बन्दै गयो भने अझै धेरै मान्छेहरू आउनुहुन्छ, विकास हुन्छ, त्यही त हो नि होइन हामीले आश गर्ने।
हजुर एकदम हाम्रो हजुर फेरि अर्कोचोटि लौटिने बेलासम्म हजुरहरू आशीर्वादले यो कालो पत्रे बाटो होस्।
ल हामीले चाहने त्यही हो, एकदम राम्रो, एकदम राम्रो बुवा।
अब बन्दैछ, तलबाट सुरुवात छ।
हुन्छ बुवा, भेट भयो खुसी लाग्यो, नमस्ते।
हस्,
ल राम्रोसँग जानु है। ल बुवा धन्यवाद है।
ल हुन्छ, धन्यवाद धन्यवाद।
ल ल। बेलुकाको 7:42 भइसक्यो, अहिले चाहिँ हामी फर्किँदैछौँ घरतर्फ है। धेरै बेर बसियो, रमाइलो गरियो है, हेरियो सिनारीहरू, सबैजनाले हेर्नुभयो होला कस्तो लाग्यो के लाग्यो होइन। अब बाटो चाहिँ यहाँ पुरा सेवाली परिरहेछ, फर्किँदा बेलामा चाहिँ बिस्तारै जानुपर्छ गाइज होइन, ओह्रालो पनि छ, सेवाली छ, सो एकदम साह्रो चिप्लिन्छ। त्यो चाहिँ एउटा रिस्क छ यो बाटोमा। सो अघि सुनिहाल्नुभयो हाम्रो यहाँको संरक्षक बुवाले चाहिँ भनेको कुराहरू होइन, यो बाटो पनि बिस्तारै बन्छ भन्ने कुरा। सो छिटै बनोस् भन्ने चाहिँ होप गरौँ होइन हामी सबैजनाहरूले। सो त्यही हो, अब चाहिँ फर्किँदैछु, अब यहीँबाट चाहिँ म बिदा लिन्छु गाइज है, अँध्यारो भइसक्यो पुरै, केही पनि देखिँदैन। सो अब चाहिँ छुट्टी होला गाइज है। सो छुट्टी बेला चाहिँ भन्नै पर्छ, केयर सपोर्ट रहिरहेकोस्, माया आत्मीय भइरहेकोस्। Till then be safe, ride safe. Sandeep Diary signing off, bye bye.